कञ्चनपुरको भीमदत्त नगरपालिकामा महिलाहरूलाई उद्यमशील बनाउने उद्देश्यले नमकिन बनाउने तालिमको आयोजना गरिएको छ। दलित समुदायलाई आय तथा सिपमूलक तालिम कार्यक्रम अन्तर्गत 5 दिने नमकिन बनाउने तालिम सञ्चालनमा ल्याइएको हो। दलित समुदायका महिलाहरूलाई सिप सिकाएर उनीहरूलाई आय आर्जनसँग जोड्ने उद्देश्यले तालिमको आयोजना गरिएको कार्यक्रमका प्रमुख अतिथि एवं कार्यपालिका सदस्य हरिहर परियारले बताउनुभयो। दलित महिलाहरूलाई उद्यमी बनाउन उद्यमशील तालिम सञ्चालन गरिएको र स्थानीय तहमा रहेका कच्चा पदार्थको उपयोग गर्दै उनीहरूलाई आम्दानीसँग जोड्न यो तालिमको आयोजना गरिएको उहाँले बताउनुभयो। विगतमा पनि दलित महिलाहरूलाई विभिन्न सिपमूलक कार्यक्रमहरू प्रदान गरिएको बताउँदै तालिममा सहभागिता मात्रै नजनाएर आफूले सिकेको सिपलाई आफ्नो जीवनमा लागू गर्नुपर्ने उहाँले बताउनुभयो। यहाँ सिकेको सिपले उत्पादन गरेर वस्तुको उत्पादन, बजारीकरण र प्रवर्धन गर्नको लागि आफूहरूले सहयोग गर्ने उहाँले बताउनुभयो। दलित महिलाहरूलाई सिप सिकाएर आत्मनिर्भर गराई आम्दानीको स्रोत बढाउनको लागि यो तालिमको आयोजना गरिएको भीमदत्त नगरपालिकाका नायब सुब्बा मनोज प्रसाद भट्टले बताउनुभयो।
हाम्रो यो लक्ष्य उद्देश्य खासमा के हो भने दलित तथा विपन्न महिलाहरूलाई आयमूलक र सिपमूलक कार्यक्रम अन्तर्गत यो हामीले 5 दिने नमकिन तालिमको आयोजना गरेका छौँ, जसले गर्दाखेरि जो महिलाहरू घरमै बसेका छन् र चुलो चौकोबाट टाढा जान सक्दैनन्, उहाँहरूले कमसेकम आफ्नो आय आर्जन गरून् र केही जीविकोपार्जन गरून्। र अब यो आजभोलि यो खाद्यान्नमा एकदमै मिसावटका समस्याहरू पनि देखिरहेछन् बजारमा र कतिपय एक्सपायर भएका नमकिनहरू र यस किसिमका अखाद्य वस्तुहरू पनि भेटिरहेछन् र यिनीहरूले आफै आफ्नो घरमा आफै खाद्य प्रशोधन गरेर आफैले आफ्नो घरमा उत्पादन गर्ने, आफ्ना बालबच्चाहरूलाई उ गर्ने र फेरि बजारीकरण गरेर आफ्नो आय आर्जन र जीविकोपार्जन गरून् भन्ने उद्देश्यले यो कार्यक्रम आयोजना गरिएको हो। यसमा हाम्रो भीमदत्त नगरपालिकाभरिका हामीले 7 दिने सूचना प्रकाशित गरेका थियौँ यो कार्यक्रमको लागि र जति आवेदन पर्न गएको छ तीमध्ये हाम्रो सबै वडालाई समेटिने गरेर यहाँ हामीले सहभागी गराएका छौँ र 2 जना प्रशिक्षकहरूले 5 दिनसम्म उहाँहरूलाई प्रशिक्षण गर्नुहुनेछ र उहाँहरूले फेरि आफ्नो उत्पादन पनि देखाउनुहुनेछ भन्ने हामीले उद्देश्य लिएर यो कार्यक्रम आयोजना गरेका छौँ।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।